यो जुन यो फोटो छ नि, यो यसको नाम हो क्या त्यो किशोर श्रेष्ठ भन्ने होइन। अनि यसले हिजोकै दिनदेखि के जति बेला जेनजी आन्दोलन थियो नि त्यति बेलादेखि नै सुदन गुरुङलाई यो कहिले भारतीय हो भन्ने, यो कहिले दार्जिलिङको हो भन्ने, सबै कुरा गरेर हरेक कुराको अभाव फैलाउने यही मोजी हो के यो है। यसले आफू लगायत आफ्नो भाडाका टट्टुहरू, पत्रकार भन्छ नि पत्रकार, डलर कमाउने मोजी पत्रकारहरू के करिब करिब 8000 जति पत्रकारहरू यसले सञ्चालन गरेको छ, जुन एउटा बालेन शाह र हाम्रो सुदन गुरुङलाई गिराउनको लागि, फसाउनको लागि। यो लडाइँ कहाँसम्म पुग्छ थाहा छैन होइन, तर यो मुलाहरूलाई होइन सुदन गुरुङ र बालेन शाहले यस्तो गरी सुताउँछ नि यिनीहरूलाई होइन, एक दिन जरुरी सुताउँछ क्या। त्यो बेलामा चाहिँ यसलाई चाहिँ उठ्नै नसक्ने गरी यसलाई लात हानेर चाहिँ यसलाई चाहिँ आजीवन कारावास गराउनुपर्छ। किन भन्दा यो चाहिँ यो मोजी, यसको नाम यो त यो मोजी, यसलाई त यो मोजी भन्ने शब्द पनि अझै यसको लागि अझै राम्रो सम्मानित शब्द भयो होइन। यसलाई छ नि यसले त पार्टीको एमाले काङ्ग्रेस माओवादीको त यसले मोटो रकम लिएर चाहिँ यो यति एकोहोरो भएर लागेको छ होइन। अब किन भन्दा त्यो अरू मैले पत्रकारलाई किन भन्दैन भन्दा मेन चलाउने नाइके लिडर मोजी भत्तुवा भनेको यो हो के। त्यही भएर यसलाई चाहिँ ठेगान लाउनुपर्छ। त्यही भएर यसमा चाहिँ विशेष ध्यान जान जरुरी छ प्रधानमन्त्री र गृहमन्त्रीको। सबजनाले यो भिडियो सेयर गर्नु कि यो हो क्या यो मेन दलाली भनेको, एउटा बाह्र भाइ मिडियाको चाहिँ सबभन्दा नाइके दलाली भनेको यो भत्तुवा हो कि। त्यही भएर यसलाई चाहिँ सबजनाले चाहिँ ठिक पार्नुपर्छ क्या पहिला।
नैतिक प्रश्न त उठ्यो नि, उहाँको खातामा लाख लाख पैसा आएको देखियो, यो विषयमा नभन्ने केही पनि यसको सोच चाहिँदैन।
त्यस्तो होइन, हेर्नुहोस्, होइन अलिकति होइन, उहाँको कहिले आयो, कहिले आयो,
आइरहेछ त मिडियाहरूमा आयो, जनतासम्म आयो।
मन्त्री भइसकेपछि आएको हो र होइन, कमाउनै पर्ने थियो क्या, युवाहरूको बाध्यता नै त्यही थियो, कमाउनै पर्ने थियो, एनी how money कमाउनै थियो क्या। त्योमा सुदन दाईले पनि आफ्नो भूमिका गर्नुभयो होला, दैनिकी जीविका आर्जन गर्नको लागि उहाँले भूमिका गर्नु होला। अब त्यहाँको त्यो विषयलाई ल्याएर मन्त्री भइसकेपछि यसरी जोडिनु त भएन नि त।
तर सम्पत्तिको विवरण देखाउने बेलामा उहाँले लुकाउनु भयो कि हाम्रो गृहमन्त्रीजीले लुकाउनु भयो भन्ने आयो कुरा हेर्नुहोस्।
होइन, त्यो यता सुन्नु, त्यसलाई राम्रोसँग कसरी हेर्नुपर्छ भन्नुहुन्छ भने उहाँले लुकाएको भए त भोलि आउला नि त, त्यही भएर त हामी पहल गर्दैछौँ त। उहाँ लुकाउने खालको सुन्नु न, सबै चिज उहाँले लुकाउनु भएको छैन, आजसम्म त लुकाउनु भएन होइन।
अब के हो, तपाईँहरू कसरी जानुहुन्छ?
एउटा हो उहाँहरूलाई उहाँसँग राम्रो राजनीतिक चेत छैन भनेर नि आयो बकम खुसी कुराहरू, चेत भएकोले मात्र परिवर्तन ल्याउँदैन के, हङ्गरनेस चाहिन्छ क्या, राष्ट्रको लागि दिन्छु भनेर त्यो भोक चाहिन्छ, त्यो भोक त्यहाँ गइसकेपछि उहाँले पुरा गरेको देखेको छ।
सुदन गुरुङ दाईको अहिले छानबिन हुँदैछ, थाहा नै होला, को कोले थाहा पाउनुभयो। र उहाँ चाहिँ अब छानबिन भइसकेपछि उहाँको चाहिँ अब त्यस्तो केही इस्युहरू देखिएन भने उहाँ चाहिँ पुनः हाम्रो गृहमन्त्रीमा आउनुहुन्छ। र हजुरहरू आएको हेर्न चाहनुहुन्छ कि नआएको भए हुन्थ्यो जस्तो लागिरहेको छ कि आएको भए हुन्थ्यो, कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र हजुरहरू के चाहनुहुन्छ, आएको भए हुन्थ्यो कि नआएको भए हुन्थ्यो, र उहाँको गरेको काम हजुरलाई कस्तो लागेको थियो कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण नेपाली दिदीबहिनी आमा बुवा माझ यो भिडियो पुगाइदिनु होला। धन्यवाद।
सुदन गुरुङले चाहिँ होइन बालेन शाहको प्रधानमन्त्रीज्यूको चाहिँ बर्थडे किन विस गरेन भन्ने विभिन्न सोसियल मिडियामा चाहिँ ट्रोल भइरहेछ, सोधपुछ पनि भइरहेछ होइन। तर आज सुदन गुरुङ चाहिँ गृहमन्त्रीको पदबाट चाहिँ राजीनामा दिएको लामो समयपछि उहाँ चाहिँ मिडियामा देखा परेको छ र उहाँले चाहिँ आफ्नो टिकटक पनि एउटा भिडियो पोस्ट गर्नुभएको छ।
रिजल्टसम्म पुग्छ। समय हामीसँग कम छ कि जति हाम्रो त काम गर्नु पठाएको हो नि। अब निर्वाचित हुने बित्तिकै तपाईँको रेस्ट गर्नु त पठाएको होइन जनताले त होइन। त्यही भएर सबैजना दुःख गरेर भोट हाल्नु भएको छ, देशमा केही हुन्छ भनेर त्यही अनुसार हामीले मिहिनेत गर्नुपर्छ। त्यही भएर निचोडसम्म पुग्छ, रिजल्टसम्म पुग्छ, कारबाहीसम्म पुग्छ।
यसलाई कारबाही हुन्छ।
कारबाही हुन्छ।
महेश बस्नेत सुदन गुरुङलाई भन्छन् एउटा लफङ्गालाई कसले ऋण दिन्छ? एकैछिन यो भनाइ सुनौ साथीहरू।
अब त्यो सेयर कहाँबाट हाल्नु? उहाँले भन्नुहुन्छ कि के अरे ऋण लिए, एउटा लफङ्गालाई कसले ऋण दिन्छ? अहिले पो गृहमन्त्री भयो त, हिजो उनी लफङ्गै थिए होइन। उनीसँग जोडिएका धेरै विषयवस्तु अहिले अब बिहान मात्रै एकजना पत्रकार साथीहरूले मलाई भेटिरहेको थिए, गृहमन्त्री हुनुभन्दा 5 दिन अगाडि तातो पानीमा गएर एउटा होटलमा उनले गरेको रङ्गमञ्चका भिडियोहरू हामीसँग छ दाइ भन्दै।
कस्तो घिनलाग्दो कुरा गरेको के साथीहरू। के महेश बस्नेतको नजरमा सुदन गुरुङ लफङ्गा हो भन्दैमा सबैको नजरमा लफङ्गा हुन्छ? उसका कोही आफ्ना मान्छे छैनन् होला? उसलाई समर्थन गर्ने, उसलाई साथ समर्थन दिने मान्छे कोही छैनन् होला? उसलाई माया गर्ने अथवा उसका नजिकका कोही छैनन् होला? यति धेरै जनताले माया गरेका छन्, यति धेरै मान्छेले उसलाई मन पराएका छन् त महेश बस्नेत एउटा मान्छेले मन नपराउँदैमा त्यो पार्टीका कार्यकर्ता, पार्टीका मान्छेले, पुराना राजनीतिक दलका चाहिँ भ्रष्टाचारीले मन नपराउँदैमा सुदन गुरुङ चाहिँ नराम्रो हो त, एउटा लफङ्गालाई कसले ऋण दिन्छ भनेर भन्छन् क्या। आफू जस्तै सोचेका छन् कि के महेश बस्नेतभन्दा लफङ्गा होला सुदन गुरुङ? उनको बोल्ने शैली, उनले मान्छेलाई कसरी अभिव्यक्ति गर्छन् अथवा मान्छेलाई कसरी डोमिनेट गर्छन्, के एउटा महेश बस्नेतभन्दा चाहिँ लफङ्गो होला? कति बलात्कारको आरोप लागेको छ, भ्रूण हत्याको आरोप लागेको छ, एउटा महेश बस्नेतभन्दा लफङ्गा होला त सुदन गुरुङ? सानै उमेरदेखि एउटा व्यवसाय गरेर बसेको मान्छे रहेछ सुदन गुरुङ, पहिलेदेखि दुःख गरेको मान्छे रहेछ, रेस्टुरेन्ट चलाएको मान्छे रहेछ, डिजे चलाएको मान्छे रहेछ, क्लबहरू चलाएको रहेछ। दुःख गर्यो भने 8-10 करोड सम्पत्ति कमाउनु ठुलो कुरा होइन क्या। आफू जस्तै लफङ्गा, आफूले जस्तै त्यो माथि राजनीतिक दलको आडमा माथि बसेर भ्रष्टाचार गर्ने एउटा जुन नीति छ पुराना राजनीतिक दलसँग, त्यस्तै सोच्ने भने क्या। एउटा व्यवसाय गरेर सफल भएको मान्छेलाई ऋण दिँदैन मान्छेले। हामीलाई त 2-4 लाख पैसा ऋण पत्याउँछन् मान्छे, हामी जस्तो भुइँ मान्छेलाई भनेपछि। व्यवसाय गरेर बसेको मान्छे जसले चाहिँ अलिकति आर्जन गरेको छ त्यो मान्छेलाई पैसा दिँदैनन्। एउटा लफङ्गालाई कसले ऋण दिन्छ अरे? मानौ कि ऊ एकदम बलात्कारी हो, सुदन गुरुङ एकदम हत्यारा हो, अपराधी हो, भ्रष्टाचारी हो जसरी क्या।
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए नैतिकताको आधारमा गरे। के को नैतिकता, कस्तो नैतिकता? आखिर यहाँ हाम्रा जनताहरूलाई घाँस बाँस कपास भएपछि केही पनि चाहिँदैन। नैतिकता भनेको के हो त्यो कुरा थाहै छैन। आखिर कसरी नैतिकताको आधारमा सुदन गुरुङले गृहमन्त्रीले राजीनामा दिए त? यो त शङ्कात्मक कुरा हो। र धेरै अहिले सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ कि पार्टीका सभापति रवि लामिछानेले गर्दाखेरि गृहमन्त्री सुदन गुरुङले चाहिँ राजीनामा दिनुभएको हो गरे। आखिर यो कुरा सत्य तथ्य हो भनेपछि हामी जनतामा चाहिँ धेरै ठुलो विश्वासघात भएको छ। साथीहरू, तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? आफ्ना प्रतिक्रिया कमेन्ट गरेर भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
साई साई र सुई सुई साइरन बजाएर हिँड्ने भिआइपी तन्त्रलाई त उसले लात हानिदियो। जसले जेसुकै भनोस् डुङ डुङ त्यो गनाएको त्यो किल्ला भत्काउनको लागि उसले आँट गरेको चाहिँ हो। भिआइपी तन्त्रलाई बाल्दैन, जनतासँगै ऊ हिँड्यो भन्ने त यसलाई स्टन्ट पनि भन्लान्, जनतासँगै हिँड्ने खाले स्टन्ट गरेर देखाइदियो। प्रहरी प्रशासनलाई एक्टिभ बनायो, दोषी जोसुकै होस् त्यसलाई चाहिँ छानबिन हुन्छ भन्ने कुरो त्यो दर्शायो। उसमा केही दम छ भन्ने बुझिन्छ। सेयरमा लगानी गरेको भनेर उनलाई बिचौलिया जस्तो करार गरेर गुरुङको छोरो आँट गरेर आयो, गरेर पनि देखायो। उसले केही दिन मन्त्रालय चलाउँदा फेरि पनि एक रुपियाँ भ्रष्टाचार नगरिकन ऊ बाहिर निक्ल्यो। बस उसले काम मात्र गर्यो, जतिखेर पनि कामको लागि दौडधुप मात्र गर्यो। यस्तै व्यक्ति हो गृहमन्त्री हुनुपर्ने भनेको। सरकारले आइफोन बाँड्यो हात हातमा भन्दै समाचार छाप्ने, पछि त्यो समाचार गलत भएपछि माफी पनि नमाग्ने यी पत्रकारहरूलाई अब सरकारले निर्मम भएर कारबाहीको दायरामा ल्याउन जरुरी छ। जे होस् काम गर्दा गर्दै पनि प्रश्न उठेपछि उसले नैतिकता देखाइदियो। उच्च स्तरीय छानबिन समिति जस्तो छानबिन समिति लाएर पनि छानबिन गरियोस्, किन भन्दा जेनजीको रगतबाट बनेको सरकार हो, छानबिन गर्नु। अब गृहमन्त्रीले नै नैतिकताको आधारमा राजीनामा दिएँ भनेर नैतिकता देखाइसकेपछि मजाले कडा रूपमा छानबिन गर्नु, निर्दोष भए शानदारका साथ गृहमन्त्रीमा उनलाई नै फर्काइयोस्।
अनि पायो भयो नि त हाम्रो गृहमन्त्री सुदन दाजुको राजीनामा। खाउ लप्पा। अलिअलि फोहोर सफा गर्दा चाहिँ आफ्नो अनुहारमा पनि पर्छ सुदन दाजु, अनुहारमा क्या, आफ्नै अनुहारमा। के भयो त, सफा त गर्नु पर्यो नि। अनि यी 12 भाइहरू खुब लागेका छन्। यो 12 भाइमा 3 भाइ चाहिँ एकदम खतरनाक छन्। कान्तिपुर जेठो, माइलो सेतोपाटी, अर्को सबैभन्दा कान्छो चाहिँ रातोपाटी हो है। यिनीहरू चाहिँ धेरै लागि परेका छन्, तर कोहीसँग नडराई सबलाई सखा पार्ने अनि 76 जनाको सहितको चाहिँ रगतको टिका लगाएर आएको नि दाजु। दुई तिहाई ल्याएको यही दाजुले गर्दा हो। अनि तिमीहरूलाई राजीनामा। ल।
आहा, क्या खुसीको खबर। छानबिन आयोग समितिले सुदन गुरुङलाई क्लिन चिट दिएको छ। सम्पूर्णमा यही जानकारी गराउँदछु। फेरि पनि छानबिन आयोग समितिले गृहमन्त्री सुदन गुरुङलाई क्लिन चिट दिएको छ। अब पूर्ण रूपमा गृह मन्त्रालय गृहमन्त्रीमा सुदन गुरुङ फर्किँदै, फेरि पनि भन्छु, गृह मन्त्रालयमा गृहमन्त्रीमा सुदन गुरुङ नियुक्त हुँदै। सम्पूर्णमा यो खुसीको खबर। अब महेश बस्नेत जस्ता भोगटे जस्ताको बलात्कारी हत्यारा भ्रष्टाचारी जस्ताको अब के हुन्छ महेश बस्नेत हेर्दै जा। त मात्रै होइन, जति पनि भ्रष्ट गरेका नेता कर्मचारी छन् अब खेल देख्न पाइन्छ।
अब खेल देख्न पाइन्छ। सरकारले विविध ठाउँमा जेलहरू खाली गर्न थालिसकेको छ, खाली ठाउँमा। अब पो आहा, अब क्या रमाइलो हुने भयो। तेरीमा चोरहरू देशका चाहिँ नि देश खोक्रो बनाउने भुसडी चाहिँ नि जनता रुवाउने डाका फटाहरू अब गृहमन्त्री सुदन गुरुङले ठिक गर्नुहुन्छ सबैको। तेरीमा चोर भ्रष्टाचारी हो। मेन कुरो त शोभा पाठक बहिनी तपाईँ ढुक्क भएर बस्नुहोस्, अब तपाईँले न्याय पाउनुहुन्छ। यो भगटेलाई सुदन गुरुङले, गृहमन्त्री सुदन गुरुङले ठिक गर्नुहुन्छ। खुसीको कुरा यही हो। ल धेरै के जानकारी गराउँ, पछि फेरि आउँला। हामी सबैमा खुसीको खबर, अब सुदन गुरुङ गृहमन्त्री भएपछि फेरि झ्याम झ्याम ठुला साना सबै चाहिँ नि भ्रष्टाचारी सबै चाहिँ नि पक्राउ पर्छन्। र लास्टमा बालन सरकारलाई के आग्रह गर्न चाहन्छु दशमलव जोडी भने, कर्मचारी तन्त्रमा राम्रो यो देशको चाहिँ नि राष्ट्र सेवकहरूलाई सुविधाहरू टन्न दिने र भ्रष्टाचार गर्छ भने यसरी थुतेर ठाउँको ठाउँ पारिहाल्ने। अब कर्मचारीलाई पनि 100मा 200% चाहिँ नि तलब भत्ता बढाउनु, भत्ता होइन तलब बढाउनुपर्छ। यो कमसेकम एउटी सुवासनी पाल्न सकोस्। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र र निजामती कर्मचारी जति पनि राष्ट्रसेवकको तलब राम्रोसँग बढ्छ। एउटा पिउनले पनि घटीमा 50,000 पाओस्, यही माग राख्दछौँ हामी जनताबाट पनि यो बालन सरकारलाई। ल जय होस् बालन सरकार, जय होस् राष्ट्रिय स्वतन्त्र पार्टी। यिनै नेपाली काङ्ग्रेस, नेकपा एमाले चाहिँ नि यो के अरे नेकपा माओवादी, यी पार्टी त ठिकै हो नि, यी पार्टीका यी ड्राइभर भ्रष्टहरूले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जन्म्यो तर राम्रै जन्म्यो, एकदम यङ पढेलेखा बुद्धिजीवी दिमागहरू जन्मायो। जय होस्। अब मुलुकले काचुली फेर्छ, अब 5 वर्षमा यो मुलुक काया पलट बनाउँछ। ए सुदन गुरुङ जस्ता गृहमन्त्री चाहिन्छ यो मुलुकलाई। यो इतिहासकै यो चाहिँ नि शक्तिशाली गृहमन्त्री सुदन गुरुङ अहिलेसम्म यस्तै काम, योभन्दा यस्तै काम गर्दै जाओस्, हामी जनता साह्रै खुसी हुनेछौँ। ल सम्पूर्णमा नमस्कार, यही जानकारी गराएँ। जय होस्।
होइन, आफै भन्नु नि त नि, एउटा नेपालको यार सिआइबी, एउटा प्रहरी प्रशासनको एउटा चाहिँ यस्तो एउटा विशेष संस्थामा बसेर यसरी चाहिँ एउटा व्यक्तिगत एउटा चाहिँ देशको गृहमन्त्री भइसकेको व्यक्तिको चाहिँ एउटा सबै कुरा चाहिँ यो खातादेखि लिएर हरेक कुरा बाहिर मिडियालाई चाहिँ ब्याङ्कसँग सम्बन्धित गरेर ब्याङ्कबाट चाहिँ यसरी चाहिँ लिएर एउटा चाहिँ मान्छेको व्यक्तिगत विवरण बाहिर छर्नु भनेको कतिसम्म गैर कानुनी हो? ल भन्नु त, कानुनभन्दा माथि यिनीहरू जहिले हुन पाउँछ? यिनीहरूलाई कारबाही हुने नहुने? तुरुन्त नोबेल ब्याङ्क र यो सिआइबीको चाहिँ यो मनोज केसी यिनीहरूलाई तुरुन्त कारबाही गर्छ सरकार। अरू कुरा मलाई थाहा छैन।
नमस्कार साथीहरू, म चन्द्र खड्का। जब जब हाम्रो देशमा केही गर्छु भन्ने व्यक्ति आउँछ नि, मजाले खुट्टा तान्छन् क्या। अहिले त्यही प्रविधि चाहिँ एकदमै हाब्बी भएर चाहिँ अगाडि बढिरहेको छ। नयाँ नयाँ भन्नेले पनि विरोध गरेको देखिन्छ क्या। अनि अलिकति हामीले इतिहास सम्झेर हेऱ्यौँ भने नि, इतिहासको कालखण्डमा पनि देश विकास गर्ने व्यक्तिको खुट्टा तान्ने व्यक्ति चाहिँ अहिले जसरी छन् नि त्यसरी नै रहेछन् क्या, त्यसरी नै रहेछन्। राजा महेन्द्रको इतिहास हामीले हेर्नु भने उहाँलाई पनि विरोध गर्ने धेरै नै रहेछन्, खुट्टा तान्ने धेरै रहेछन्। र उहाँको मृत्युलाई हामीले हेर्नु भने उहाँको मृत्यु पनि अकालमै मारिएको जस्तो देखिन्छ। त्यस पछाडि राजा महेन्द्रको मृत्युपछि चाहिँ उहाँकै छोरा वीरेन्द्रले चाहिँ सत्ता चलाउनु भयो र उहाँले पनि आफ्नो बुवाले विकास गरेको त्यही फेरो समात्दै अगाडि बढ्नुभयो। उहाँको मृत्यु हेर्नु भने पनि मारिएकै छ, सब परिवार खत्तम पारिएको छ हैन। उहाँको मृत्यु पनि अब अकालमै छ क्या, मारिएको छ, त्यो त सबैलाई थाहा छ हैन। त्यस पछाडि एमालेका जननेता भनेर चिनिने मदन भण्डारीको मृत्यु पनि रहस्यमय छ, अब त्यो पनि मारिएकै नै हो भन्छन् व्यक्तिले हैन। अहिले ती इतिहासहरू हामीले युट्युबमा हेऱ्यो भने जताततै छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने अब नेपाली जनता सचेत हुनुपर्छ है, नेपाली जनता सचेत हुनुपर्छ। कतै अहिलेका यी विरोधीहरूले नराम्रो काम त गर्ने होइनन्, त्यतातिर नेपाली जनताको ध्यान जानलाई जरुरी छ। धन्यवाद।
तत्कालीन गृहमन्त्री सुदन गुरुङले भने, 12 भाइ मिडिया मिलेर मेरो बदनाम र चरित्र हत्या गरेका छन्। कुनै दिन म गृह मन्त्रालयमा फेरि गृहमन्त्री भएर फर्किएँ भने यी 12 भाइ मिडियालाई पानी मुनि गए पनि छोड्दिन।
गृहमन्त्री सुदन गुरुङले 26 दिनमा गरेको काम चाहिँ नेपाली जनताले कहिल्यै बिर्सिने छैन। पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक जस्तो मान्छेहरूलाई चाहिँ पक्राउ गरेर नेपाली जनताको मन मुटुमा बस्न सफल भएको छ। धेरैजना भ्रष्टाचारी बिचौलियाहरूको चाहिँ मुटुमा ढ्याङ्ग्रो बजेको छ। यदि सुदन गुरुङ निर्दोष भएर आएको खण्डमा चाहिँ गृहमन्त्रीमै हुनुपर्छ भन्ने चाहिँ नेपाली जनताको आवाज छ। मेरो पनि भनाइ यही हो, यदि सुदन गुरुङ निर्दोष भएर फर्केको खण्डमा गृहमन्त्रीमै हुनुपर्छ। That's it.
अब चाहिँ बालेन शाहले सुदन गुरुङलाई चाहिँ कहिले गृहमन्त्री बनाउँछ त होइन? अहिलेसम्म पनि सुदन गुरुङको केस चाहिँ छानबिन भइरहेछ र यति बेला चाहिँ सुदन गुरुङ दाई पनि खासै बाहिरतिर चाहिँ देखिँदैन होइन, सोसियल मिडियामा पनि खासै त्यति साह्रो केहीहरू पोस्ट गरेको पनि देख्दैनौँ। अहिले सुदन दाई पनि एकदम गुमनामै भएको छ, अरू सांसदहरू जत्तिकै नर्मल भइसकेको छ। र मलाई जहाँसम्म लाग्छ अब सुदन दाईले चाहिँ गृहमन्त्री पदमा नियुक्ति गर्दैन। तपाईँहरूलाई के लाग्छ, कसो लाग्छ, आफ्नो धारणा चाहिँ कमेन्ट बक्समा राख्नु होला। किनभने अहिले चाहिँ केस छानबिन भइरहेछ र आजभन्दा भोलिभन्दा होइन हाम्रो बालेन सरकारले चाहिँ हाम्रो रवि लामिछाने दाईले चाहिँ अर्को कोही न कोही गृहमन्त्री राख्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्ता बाउ त्यस्तै छोराछोरी भने जस्तो जेसिबीको जमानामा ढुङ्गै उक्का माटेहरूको फेरि दुनियाँ बेग्लै छ। हिजोसम्म गृहमन्त्री सुदन गुरुङज्यूको राजीनामा चाहियो भनेर सामाजिक सञ्जालभरि रोइलो थियो। सुदन गुरुङज्यूले राजीनामा दिइसके पछाडि बिचरा सोझा गुरुङका छोरालाई प्रयोग गर्नुसम्म गरेर घन्टेहरूले लात हानेर निकाले। सीमा ज्याक। त्यस्तै माननीय श्रम संस्कृति पार्टीका पार्टी अध्यक्षले इन्टरभ्यूमा भन्नुभएको थियो क्या, नैतिक प्रश्न उठिसकेपछि मिडियातिर सर्वत्र फैलिसकेपछि नैतिकता छ भने सुदन गुरुङले राजीनामा दिनु पर्दैन भनेर। सुदन गुरुङज्यूले त नैतिकता पनि देखाउनु भयो, राजीनामा पनि दिनु। अनि यो किसिमका नियम कानुन प्रश्न अनि व्यवहारहरू चाहिँ सबै राष्ट्रिय स्वतन्त्र पार्टी अनि अन्य पार्टीहरूले मात्र गर्नुपर्ने हो। यो आफूमाथि चाहिँ लागू हुँदैन। आफूमाथि पनि त नैतिक प्रश्नहरू उठेका छन् क्यारे। अनि नक्कली माओवादी चन्दा वसुलीको ट्याग आफूमाथि पनि लागेछ क्यारे। यत्र तत्र सर्वत्र मिडियातिर छाएकै छ क्यारे। अनि यसको स्पष्टीकरण चाहिँ कसले दिन्छ? आफूमा यति नैतिकता छ भने सांसद पदबाट राजीनामा दिनु पर्दैन। अब भन्दाखेरि विकास विरोधी भन्लान् होइन, विकास विरोधी होइनौँ हामी। सहयोग उठाएर विकास कार्य हुन्छ भने हामी विकास विरोधी होइनौँ, तर विकास कुन तरिकाले भइरहेछ र विवरणको कुरा आउँछ। किनभने जनताहरूले भगवान बनाउनलाई निकै समय लगाए पनि दानव बनाउनलाई यति पनि समय लाउँदैनन् क्या। खबरदारी गरे हिजोको दिनमा धुर्मुस सुन्तलीको जस्तो हविगत नहोस् भनेर खबरदारी गरे। उनीहरूले पनि सामाजिक कार्यहरू निकै नै गरे। क्युआरमा पैसा उठाएर हुन्छ कि सहयोग जुटाएर हुन्छ कि सामाजिक कार्यहरू गरे। पहिला सबैले वाह वाह गरे पनि हो, तर अन्तिममा हिसाब किताब देखाउन नसके पछाडि एक्कासी भगवानबाट दानवमा झरेका थिए। त्यो दिन नआओस् मात्र भन्न खोज्या हो। त्यसैले अरूको सुरुवालको इजार तान्छु भन्दाखेरि आफ्नो धोती फुस्केको पत्तो नहोला, चेतना भए।
धेरै नमिल्या आइ पोखे लौ अरे होइन खेलौ अरे पूर्वेली ठिटो यसो हेरे मतवाली भाइ हुनुहुँदो रहेछ। अब के थरी हो थाहा भएन भाइ, म पनि पूर्वेली नै हो, 50 पुस्ता पूर्वेली हो, बुझे हो नि, पुरै पूर्व नि हो। यता तेह्रथुमसँग सम्बन्ध छ मेरो, पाँचथरसँग सम्बन्ध छ मेरो, झाप्पासँग सम्बन्ध छ मेरो, बुइ भनेर साध्यै छैन होइन। अनि मतवाली गाउँतिरै हुर्केको, अलिअलि मतवाली भाषाहरू पनि आउँछ, त्यो बर्खान्त सर्खान्त यता त्यता बे धान नाचेकोहरू सबै देखेको छ होइन। धेरै नमिल्या पोखैले यो अब गृहमन्त्रीले भनेको मलाई भनेको थाहा भएन, यो दुइटैले यो तिम्रो बोली चाहिँ लागु हुँदैन, बुझ्या हो नि भाइ। म त पोख्याउने होइन घोप्ट्याउनेमा पर्छु म त भाइ, के भनेको, अनि गाडिनेमा होइन गाड्नेमा पर्छु। सुदन गुरुङ गृहमन्त्रीसँग जतिको हिम्मत छ नि त्यत्तिकै हिम्मत त मसँग पनि छ हौ। म त गाडेर घोप्ट्याएर क्रिया गरेर डल्ला लडाएर खिर्का डल्ला लडाएर छोड्ने हो भाइ। गल्ती छ मलाई सरी पनि भन्न आउँछ, तर गल्ती छैन र कसैले झुकाउँछ भने त कसो मलाई भाइ, म त यता पाथिभराको टुप्पामा लगेर त्यो भिरमा राखेर डोडेलामा भ्वाक्क लत्ताले दिएर झराएर मारिदिन्छु म त। यति चाहिँ हिम्मत छ मसँग, बुझ्या हो नि भाइ। पखाउन धेरै खोजेका हुन्, तर जतिलाई खोजे त्यतिलाई घोप्ट्याएर छोडेँ मैले त। यसरी घोप्ट्या भनेर साध्य छैन हौ भाइ, बुझ्या हो नि। त्यो मल लगेर बारीमा घोप्प पारेर घोप्ट्याउँछ नि, देखेको छ नि भाइ, थाहा हुनुपर्ने हो। गाउँघरतिर घर कता हो थाहा भएन होइन। तिमीले पिर गरिराख्नु पर्दैन। अब हाम्रो गृहमन्त्रीले यसरी घोप्ट्याउने हो, यसरी बढार्ने हो, थाहा नै छैन तिमीलाई भाइ। तिमी चाहिँ कुन पार्टीका हौ नि? बे यो 42 पुगेर 43 लाग्दाखेरि पोखिएन भाइ। गृहमन्त्री त 37-38 वर्षको ठिटो फुच्चे केटा हो। कसरी गाड्ने हो, कसरी क्रिया गर्ने हो, कसरी पछाडिबाट चक्कमा लत्ताले भ्वाक्क दिने हो भन्ने कुरो त थाहा नै छैन तिमीलाई। तिमी चाहिँ कुन पार्टीको हौ नि? बुए हाम्रो त इतिहासले नपाएको गृहमन्त्री पाएको छ। पर्खिँदै गर ल, 2-4 दिन फर्केर आउनुहुन्छ। अनि त्यति बेला डोको जत्रो मुख बाह्र नरुनु है पूर्वेली भाइ, म पनि पूर्वकै हो, बुझ्या हो नि। अनि त्यो गृहमन्त्री युसँग जतिको दम छ नि त्यत्तिको दम त मसँग पनि छ हौ। मैले चाहिँ गृहमन्त्री फिलहाललाई खान नभएको मात्रै हो होइन, म चाहिँ यतै काम गर्छु, यही ठिक छ होइन। तर कसो मलाई त्यो आँट र हिम्मत त यति छ भन्ने कुरो त साध्यै नै छैन, सकिगयो नि। म त बटुलेलाई भेला गरेर ल्याउने हो, त्यो छ मात्रै होइन। कोही लुला लङ्गडा देख्यो भने त त्यो खिचिहाल्नु जस्तो रिस उठ्छ। आँट गर न, हिम्मत गर न, बोल न, काम गर न भन्न मन लाग्छ मलाई त, बुझ्या हो नि। नडराउनु, नबिराउनु। बुइ हिम्मत र आँट त कुट कुटकै छ ममा त, तिमीलाई केही फरक पर्नु हुँदैन है। ममा यति चाहिँ हिम्मत छ, म त गाड्नेमा पर्छु, सिधा हो, यसरी घोप्ट्याइदिन्छु नि मान्छेलाई। आउँदै ठाडा नजर गरेर गलत गर्दै मेरो अगाडि ठाडा नजर गरेर आउनु न, घोचेर निकालिदिन्छु म त आँखा साखा, सकिगयो नि, बुझ्या हो नि भाइ।
राम्रो काम गर्नेको चाहिँ भगवान हुन्छ भन्थे साथीहरू, हो रहेछ के। सुदन गुरुङलाई हेर्नुहोस् त साथीहरू, हामीले चिनेको एक महिना त भयो नि त। पहिला चाहिँ अब कहाँ थिए, के थिए, कस्तो थिए थाहा भएन। आन्दोलनमा पनि हामीले त्यति राम्रोसँग चिनेनौँ। गृहमन्त्री भएदेखि हामीले चिन्न।
मेरो सबैजनालाई एउटा अनुरोध छ है, जसरी यो अहिले एउटा मिडियाले हाम्रो गृहमन्त्री सुदन गुरुङको चाहिँ सबै ब्याङ्क डिटेलहरू दिएर है, यो ब्याङ्कले के जब ब्याङ्कले एउटा व्यक्तिको गोपनीयतालाई चाहिँ भङ्ग गरेर ब्याङ्कको हरेक डिटेल खातादेखि लिएर हरेक कुरा यसरी बाहिर यसरी चाहिँ समाचारमा चाहिँ बाहिर चाहिँ पब्लिक गराउँछ भने तपाईँ हाम्रो नेपालमा भएको कुनै पनि एकाउन्टहरू सुरक्षित छैन है। यो कुरामा सरकारले एक्सन लिन पर्ने जरुरी छ, तपाईँ हामीले दबाब दिन जरुरी छ, किनकि भोलिको दिनमा तपाईँ हाम्रो कुनै पनि एकाउन्टहरूमा बाँकी हुँदैन कि यस्तो भएपछि के भोलि तपाईँ पैसा निकाल्न जाँदा यताउता गर्दा चोरले डाँकाले तपाईँलाई कुनै पनि बेलामा सकाउनु छ। त्यही भएर यो कुरामा गहिरो खबरदारीसहित तपाईँहरू सबैजनाले आवाज उठाउनुपर्छ र तुरुन्त यो ब्याङ्कलाई र ब्याङ्कको कर्मचारी सहित यो पत्रकारलाई पनि कानुनी कटघरामा उभ्याएर चौकीमा चाहिँ थुनेर अनुसन्धानको लागि अगाडि बढाउनको लागि सबजनाले अनुरोधसहित यो भिडियो धेरै सेयर गर्नुहोला।
सुदन गुरुङलाई फसाउन मात्र खोजिएको पुष्टि। सुदन गुरुङका सबै प्रमाणहरू गलत भएको प्रमाणित भएको छ। अब गृहमन्त्री पदमा उनी 5 वर्ष नै पुरै चलाउनेछन्, कसैले रोक्न छेक्न सक्ने छैनन्। उनी शक्तिशाली बनेर आएका छन्।
छ्यादलो सबैजनालाई है, यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि अहिले यहाँ हाम्रो यो गृहमन्त्रीज्यूको चाहिँ अब राजीनामा फिर्ता हुनुपर्ने भनेर चाहिँ जति पनि धरना बसिराख्नु भएको छ अहिले यता के अरे यो माइतीघर मण्डलमा, अनि उहाँहरूलाई चाहिँ अलिकता सजिलो होस् भनेर खाजाको व्यवस्थाहरू गरिएको थियो मैले। अनि त्यसमा चाहिँ अब एटलिस्ट होइन त्यो के अरे माइतीघर मण्डलमा चाहिँ खाजाहरू पुऱ्याउन सक्ने अलिकता कहिलेकाहीँ मोमो यताउता चाउमिनहरू पानी सानी कोक सोकहरू यताउता एटलिस्ट दिनमा 100 प्लेट जति पुऱ्याउनको लागि चाहिँ अब यो अनिश्चितकालीन छ, कहिलेसम्म हुन्छ त्यो बेलासम्म पुऱ्याउनको लागि चाहिँ कोही तपाईँहरू होइन यदि त्यहाँसम्म चाहिँ राम्रो प्याकिङ गरेर खाना डेलिभरी खाजा डेलिभरी गर्न सक्नुहुन्छ यताउता सबै कुरा चाहिँ सहुलियत दरमा यताउता होइन, र यो समयको मागलाई पनि बुझेर अलिकता तपाईँहरू पनि आफ्नो तर्फबाट चाहिँ केही हिस्सा चाहिँ अलिकता चाहिँ त्यो गर्न सक्नुहुन्छ भने प्लिज मलाई सम्पर्क गर्नुहोला। र सबैजनाले चाहिँ यो एउटा चाहिँ उहाँहरूले यत्रो रोडमा चाहिँ खटेर घाम पानी नभनी बस्नुभएको छ, उहाँहरूलाई चाहिँ अलिकता भए पनि राहत गर्नको लागि चाहिँ यो आह्वान गरेको। त्यही भएर सबैजनाले चाहिँ एकचोटि यहाँ चाहिँ मलाई खबर गरिदिनु होला है त।
बालेन दाई सबै मन्त्रीमण्डल आफै सम्हालिदियो। झ्याउ लाग्यो रातभरि सोच्दा सोच्दा को बन्छ गृहमन्त्री भनेर दिमाग खराब भएको छ। ठ्याक्क 10सम्म पुगेको हामी लेख्ने बेला।
सुदन गुरुङले राजीनामा दिएर चित्त बुझेको छैन भनिरहेको छौँ नि हामीले, तर यसो राम्रोसँग विचार गर्ने हो भने धेरै राम्रो कदम चालेको हो कि सुदन गुरुङले होइन। किनकि अब उसले राजीनामा दिएर देशको माया त पाएको थियो, अब सबैको माया पाएर अर्कोचोटि प्रधानमन्त्रीको लागि चाहिँ उसलाई छनौट गर्ने सक्ने योग्यता बनायो कि उसले यो अहिले राजीनामा दिएर, बुझ्यो नि। उसको गल्ती होइन, गल्ती छैन, ऊ ब्याक टु होम मिनिस्टर होला, तर यो अहिले जुन सेक्रिफाइस गरेको छ त्यो कारणले गर्दाखेरि भविष्यमा यदि बालेन जस्तै यदि अर्को को भनेर भन्दाखेरि चाहिँ सुदन गुरुङको नाम आउनेछ, हेर्दै जाउँ, बुझ्यो नि। त्यही भएर ठिक छ, जे कदम उठाउनु भएको छ एकदम ठिक छ, राम्रोसँग अगाडि बढ्नुहोस्। कानुन जिउँदैछ, संविधान नेपालको जिउँदैछ, न्याय पाउनुहुनेछ। धन्यवाद।
गृहमन्त्री सुदन गुरुङ कहिले आउँदैछन् आफ्नो पोस्टमा फेरि? म गृहमन्त्री नै म्यानेज गर्ने, पूर्व गृहमन्त्री भनिनँ किनकि उनी आउँदैछन् भन्ने मैले सुनिरहेको छु। तर कसैले औँले उठाउँदा उठाउँदै नआउनु होला, एक दुई दिन लेट गरेरै आउनुहोस्, तर पुरा क्लिन चिट पारेर आउनुहोस्। आएपछि जस्तो रफ्तारमा 300को रफ्तारमा हुनुहुन्थ्यो त्यहाँभन्दा पनि बढी 600को रफ्तारमा बुलेट जस्तै आएर भ्रष्टाचारीहरूलाई समात्दै जेल खोज्दै गर्नुपर्छ है। हामीलाई आदत परेको त्यो आजभोलि हेर्ने सुन्ने देख्ने, त्यही भएर प्लिज छिटोभन्दा छिटो आउनु पर्यो, पोस्ट सम्हाल्नु पर्यो अनि काम गर्नु पर्यो, सुशासन ल्याउनु पर्यो।
सुदन गुरुङज्यू, तिमी गृहमन्त्री हुने बित्तिकै मलाई सयौं कल मेसेज आयो क्या, ला अब त देश त बर्बादै हुने भयो, डुब्ने नै भयो, अब खतमै गर्ने भयो, यो सरकारले के गरेको, यो सरकार त बौलाएछ, कस्ता कस्तालाई गृहमन्त्री राखेछ भनेर कल मेसेज आएको थियो। अब हेर न फेरि तिनै कल मेसेज गर्नेले आमामामा त्यस्तो राम्रो गृहमन्त्री देशको लागि कति आँट हिम्मत साहस जुटाएको, भ्रष्टाचारीहरूलाई समाउन यस्तो मान्छे चाहिँ गृहमन्त्री हुनुपर्छ भन्दै फेरि मलाई कल मेसेज गर्दैछन्। ओ सुदन गुरुङज्यू, कति छिटो जनताको मन जित्न सक्नु भएछ हौ। ल ठिकै छ, तपाईँलाई अझै पनि जनताहरूले पर्खिरहेका छन् फेरि तपाईँ गृहमन्त्री नै भएको हेर्नलाई। ल शुभकामना छ है।
नैतिकता देखाउँदा सुद्धा जनताहरूले तपाईँको धर्देको छैनन् कि सुदन गुरुङै चाहिन्छ भन्ने खालको प्याटर्नले उहाँहरूले नाराहरू लगाइरहनु भएको छ र सुदन नै चाहिन्छ भनिरहनु भएको छ र सुदन बाहेक गृह मन्त्रालयमा बस्नको लागि कोही योग्य छैन र रासपाले पनि बुझ्नु पर्यो, रवि लामिछाने, बालेन शाह सबैले बुझ्नु पर्यो भन्ने प्याटर्नले उहाँहरूले नाराहरू लगाइरहनु भएको छ।
ल न हौ, सरकार कति ढिला गरेको हो। यो छानबिन समितिले के निर्णय लिएर आयो, के रिजल्ट लिएर आयो? हामीलाई चाहिँ हाम्रो we need our man back, Sudan Gurung back as soon as possible for गृहमन्त्री है। We don't want anybody else है। इतिहासमा धेरै गृहमन्त्री आए गए, धेरैले राजीनामा पनि दिए, तर एउटा चरो भुसुना कसैले पनि हामीलाई त्यही गृहमन्त्री चाहियो भनेर धरना बसेको मैले कहिले पनि सुनेको छैन। यो पहिलोचोटि हो, पहिलोपल्ट हो हामीलाई त्यही गृहमन्त्री चाहियो भनेर शान्तिपूर्ण आन्दोलन धरना बसेको हामीले पहिलोचोटि देखेको हो। नेपाली जनताले काम गर्ने मान्छे चिनिसकेका छन् है। यो यत्तिको मान्छे न हिजोका नेपाली हिजोका दिनहरूमा पाएको थियो, न अब आउने दिनहरूमा पाउनेवाला छ। त्यसैले we don't want to lose Sudan Gurung है। गृह मन्त्रालयमा काम गर्न सक्षम र एकदमै चाहिने मन्त्री भनेकै सुदन गुरुङ हो, त्योभन्दा अरू कोही पनि विकल्प छैन। No one, no one else.
Hello साथीहरू, नमस्ते, नमस्कार। मान्य सुदन गुरुङको मुस्कान हेर्दाखेरि त खासै काम बिगारे जस्तो पनि छैन र उहाँले तत्काल राजीनामा दिनुपर्छ भन्ने जस्तो पनि छैन। र याद रहोस् नेपालीलाई, सुदन गुरुङ जतिको आँटिलो गृहमन्त्री नेपालले पाउने छैन। यो अवसर नगुमाउँ र सुदन गुरुङलाई काम गर्न दिउँ। सबै भ्रष्टाचारलाई पारेर हे पारिदिउँ अनि सकिन्छ, अनि सुदन गुरुङलाई बिदा गरौँ। धन्यवाद।
सुदन गुरुङ चाहिँ फेरि पनि गृहमन्त्री बन्दै। सुदन गुरुङको चाहिँ काठमाडौँको सिआइबी इन्भेस्टिगेसनले गर्दाखेरि चाहिँ त्यस्तो खालको दीपक भट्टसँग कुनै पनि सेयर नभएको र नबिल ब्याङ्कले यस्तो कुनै पनि ब्याङ्क स्टेटमेन्ट चाहिँ लिक नगरेको सिआइबीले बताएको छ। र सिआइबीले एउटा नोटिस जारी गर्दै सुदन गुरुङको विषयमा चाहिँ सम्पूर्ण छानबिन गरेको त्यस्तो खालको कुनै पनि डकुमेन्ट नभेटेको कारणले चाहिँ सुदन गुरुङ चाहिँ निर्दोष साबित भएको छ। बालेन शाह प्रधानमन्त्रीले भनेको थियो कि जबसम्म सुदन गुरुङको केस चाहिँ छानबिन क्लियर हुँदैन तबसम्म चाहिँ गृहमन्त्रीको पदमा कसैले पनि नियुक्ति गर्दैन। यदि सुदन गुरुङ निर्दोष साबित भयो भने सुदन गुरुङले चाहिँ फेरि पनि गृहमन्त्री बनाउँछु भनेर चाहिँ भनेको थियो। लगभग आज र भोलिमा चाहिँ सुदन गुरुङ फेरि पनि गृहमन्त्री बन्दै।